आज हाम्रो देश एक किसिमको अन्यलता, अस्थिरता, कता कता चाहिँ तपाईँको अभिभावकविहीन अवस्थामा रहेको र तपाईँको धेरै समूहमा विभाजित भएको जस्तो महसुस भएको छ। आज यो राष्ट्रको लागि साँच्ची नै तपाईँको यो राष्ट्र लुटिँदा, भूमि खोसिँदा यहाँ आज सबै नागरिकहरू एक हुनुपर्छ भनेर हामीले आवाज उठाइराख्दा आज दलहरूले आफ्ना चाहिँ तपाईँका सानो प्रक्रिया पुरा गरेर आफ्नो चाहिँ तपाईँको दलको तर्फबाट एउटा विज्ञप्ति जारी गरेर त्यसलाई चाहिँ तपाईँको राष्ट्रियकरण नगरिकन चाहे प्रतिपक्ष होस् चाहे सत्तापक्ष होस्, यो भूमिहीन रहेन भनेदेखि राजनीति कहाँ गएर, यहाँका नागरिक कहाँ गएर बस्ने? यो समस्याको समाधान त सबै एकै ठाउँमा आउनुपर्ने होला नि। यसको नेतृत्व कसले गर्ने? आज तपाईँको हाम्रो देशमा यो लोकतन्त्र र गणतन्त्र प्राप्तिपछि मैले देखेको र यो देशलाई खड्केको चाहिँ अभावका कारणबाट धेरै समस्याहरूबाट तपाईँ हामी गुज्रिनु परेको छ। यो समस्याको समाधान यो नागरिक समाजले खोज्छ। अब यसलाई चाहिँ तपाईँको यो नागरिक समाजले पुरा गर्ने एउटा चाहिँ तपाईँको कार्यक्रम पनि ल्याउँछ। यसलाई कालान्तरमा यसले सही यो देशलाई चाहिँ तपाईँको नेतृत्व दिन सक्ने र साझा तपाईँको एउटा यो देशको चाहिँ अभिभावक चयन गर्ने कुरामा हैन, कम्तीमा पनि अहिलेको चाहिँ राज्य सत्तापक्ष र तपाईँको प्रतिपक्षका चाहिँ सबै दलहरू, चाहे एक सिट हुन् चाहे 100 सिट हुन्, यी सबै एकै ठाउँमा आएर चाहिँ अहिले चाहिँ तपाईँको एउटा निर्णय गरेर चाहिँ यो हाम्रो गुमेको भूमिप्रति चाहिँ नागरिकहरूमा चाहिँ आफ्नो चाहिँ एकताको आवाजलाई चाहिँ बुलन्द गरेर नागरिकहरूको शिर उच्च गराउनु पर्ने ठाउँमा आज यिनीहरूको जो रवैया छ, यो रवैयाले कता कता देशवासीहरूको मन दुखेको छ। यसलाई चाहिँ तपाईँ हामीले एकै ठाउँमा तपाईँ हाम्रो विवाद कहाँ कहाँ के के छ त्यो भोलि तपाईँ हाम्रोले बोकेको आस्था कहाँ कहाँ के के छ त्यो भोलि तपाईँ हामी लडौँला। त्यो चुनावी मैदानमा जनतामा हामी त्यो जनअनुमोदन गराएर अगाडि बढौँला। तर जुन राष्ट्र आज खोसिएको छ, आज विदेशीहरूको तपाईँको प्रत्यक्ष रूपमा चाहिँ द्विपक्षीय सम्झौताले चाहिँ हामीलाई चाहिँ एउटा दबाब दिन सफल भएका छन्। यसको विरुद्धमा चाहिँ सबै राजनीतिक दल विशेष गरेर सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्छ। जसरी चाहिँ तपाईँको नक्सा जारी गरिएको थियो त्यसै गरी त्यसलाई चाहिँ तपाईँको त्यो भूमिलाई कार्यान्वयन गर्ने र अहिलेको चाहिँ हाम्रो कम्तीमा पनि त्यो कार्यान्वयन नभइन्जेलसम्मको लागि चाहिँ हाम्रो सैनिक परिचालन गरेर त्यो भूभाग कब्जामा लिने त्यो काम चाहिँ सरकारले गर्न सक्नुपर्छ हैन। यदि सक्दैन भनेदेखि त्यो सरकारले आफू त्यो नालायकीपन देखाउँछ भनेदेखि त्यो छोडिदिँदा हुन्छ क्या सरकारले। त्यो सरकार सञ्चालन गर्नको लागि र आफ्नो भूमि रक्षा गर्न सक्दैन भनेदेखि त्यो कुर्सीमा बसिराख्नुपर्छ जस्तो मलाई लाग्दैन हैन। यो देशको चाहिँ तपाईँको स्वाधीनता अखण्डता विरुद्धका चाहिँ तपाईँका आवाजहरू दमन गर्न सक्दैन र त्यसलाई चाहिँ तपाईँको आफ्नो कूटनीतिक तर्फबाट चाहिँ अगाडि बढाएर त्यसलाई चाहिँ निकासा दिन सक्दैन र सधैँभरि समस्यामा राखेर तपाईँको चाहिँ देश लुटी खाने, नदी नाला बेची खाने जुन रवैया छ र तिनीहरूको चाहिँ एउटा भातृ सङ्गठनको रूपमा, विदेशीहरूको भातृ सङ्गठनको रूपमा जो विकसित भइरहेको अवस्था छ, यसको चाहिँ निकासा निक्लिनुपर्छ। त्यो निकासाको लागि चाहिँ तपाईँ हामी सम्पूर्ण एक ठाउँमा आउनुपर्छ भन्ने हेतुले नै नागरिकको तर्फबाट हामीले कम्तीमा पनि चाइनिज एम्बेसीमा हामीले आफ्ना कुराहरू नागरिकको तर्फबाट राख्न सफल भयौँ, संयुक्त राष्ट्रसङ्घमा राख्न सफल भयौँ भने आज अब हाम्रो तपाईँको नेपाल सरकार र तपाईँको प्रतिपक्ष दलका प्रमुखहरूसँग पनि राख्ने चाहिँ।
एउटा ठुलो, म त त्यसलाई क्यान्सरै पनि भन्ने गरेको छु, ठुलो रोगको विकास भएको छ। त्यो के हो भन्नुहुन्छ भने म यो पार्टीको, त त्यो पार्टीको, यो गुटको, त्यो गुटको भनेर सत्य कुराहरूलाई पनि बाहिर नल्याइकन आफ्नै गुटको, आफ्नै पार्टीको, आफ्नै झुन्डको जुन पक्ष पोषण गर्ने बानी परेको छ त्यसलाई म क्यान्सर भन्न रुचाउँछु। किनभने मेरै शरीरले उत्पादन गरेको जुका र जुम्राले पनि मेरो रगत चुस्छ भने हामी जनताहरू विभक्त भएर बाँडिएर गुट उपगुटमा लागेर देशको भलो हुन सक्दैन। यो कुराको चेतना सबै हामी जनतामा आउन जरुरी छ। यो भन्दै हामीले हाम्रो सरकारले हिजो चुच्चे नक्सा निकाल्दै गर्दाखेरि जसरी विभिन्न दलका सांसदहरू एक ठाउँमा भएर सहयोग गर्नुभएको थियो, आज त्यो पाठ्यक्रममा आउन सकेन। आज भारत र चीनले व्यापारिक सन्धि गर्दै गर्दाखेरि हाम्रो सरकार चुपचाप बसेको छ। यसरी नबसिकन यो विषयमा व्यापक रूपमा छलफल गर्नको लागि सबै पार्टीका सांसदहरू एकजुट भएर अगाडि बढ्नको लागि हामीले गरेको नागरिक देशभक्त नागरिक मञ्चले जुन भारतीय राजदूतावास अगाडि पनि कार्यक्रम गऱ्यौँ, चीनलाई पनि हामीले कूटनीतिक नोट बुझायौँ, आज संयुक्त राष्ट्र सङ्घमा पनि त्यो पत्र बुझाएर आएका छौँ। यो हाम्रो कर्मले सम्पूर्ण देशमा रहेका सम्पूर्ण विभिन्न पार्टीका सांसदहरूलाई एकजुट भएर हाम्रो भूमिको विषयमा बोल्नको लागि बल पुगोस् र उहाँहरू अगाडि बढ्नुहोस् भन्ने शुभकामना टक्र्याउँदै मेरा कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
ल धन्यवाद आदरणीय रुद्र सर। अब फेरि पनि विषय आउँछ उही, अब पहिलाकाले गल्ती गरे के के गरे हामी कोट्याउँदैनौँ, अब के गर्ने, त्यो भूमि कसरी हाम्रो हुँदैन होइन, कसरी हाम्रो हुन्छ भन्ने कुरा हो। हामीलाई अलिकति नेपालको उत्तरी छिमेकप्रति भरोसा थियो, आशा थियो होइन। नेपालको दक्षिण छिमेकी त धुर्त नै भयो, उसले गर्दा नै सारा चिज यो नेपालको चाहिँ एउटा स्थिर सत्ता बन्न सकेन। त्यसैको निमित्त मदन भण्डारीहरू मारे, दरबार हत्याकाण्डहरू घटाए, तर उत्तर छिमेकले 2072 असोज 7 देखि नाकाबन्दी लागिसकेपछि नेपालको तर्फबाट प्रस्ताव गरिएको पारवन सन्धि भएको थियो र चीनले पनि भनेको थियो नेपाल अब भूपरिवेष्टित राष्ट्र छैन, भूजडित राष्ट्र छ भनेर भनेको थियो। तर अहिले फेरि यो नेपाल र भारतको मामिला हो है, तिमीहरू मिलाऊ, तिमीहरू मिल्यौ भने म त्यसको सम्मान गर्छु भनेर भन्न त भन्यो, तर नेपाललाई नसोधिकन, जबकि भारत र चीन के अरे नेपाल बिचै सुस्ता क्षेत्र र लिम्पियाधुरा क्षेत्र विवाद टुङ्ग्याउन बाँकी भनेर चाहिँ सहमति भएको क्षेत्रमा चीनले भारतसँग आफ्नो व्यापारिक स्वार्थको निमित्त उसले जो सम्झौता गर्यो, चीनलाई हामीले यो नेपालको सार्वभौम सत्ताको सम्मान गर्नलाई जो अपिल गऱ्यौँ, यो निरन्तर यसरी गर्छौँ। होइन भने हामीले त भनेका छौँ जसरी रुसले भिटो।
हामीले एउटा गृह कार्य गरिरहेको कुराहरू अवगत गराउँदै मेरो सानो कुराहरू यहाँहरू माझमा यति नै राख्दै म यहीँ नै अन्त्य गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद। हस्।
धन्यवाद मित्र रामप्रसादजी। यो हाम्रो नेपाललाई लुस्न पनि कति लुस्न सकेको जस्तो लाग्छ भने यो अदालतले के गर्यो, अब त्यो मानहानि लाग्छ, बोल्न त मिल्दैन, तर महाकाली सन्धि भइरहँदा 1816 को सुगौली सन्धिले महाकाली पारी सिङ्गो महाकाली नदी नेपालको भन्ने प्रमाणित गर्छ, तर महाकाली सन्धिमा महाकाली नदी नै आधा आधा भन्ने जो दलहरूले गल्ती गरे त्यो बेलामा संसदले पारित गरे भन्दैमा 1816 को सुगौली सन्धि त्यो गलत हुन सक्थ्यो होला। त्यसकारण मैले कानुनी रूपमा पनि अग्रजलाई बोलाउने कोसिस गरेका थिएँ। यद्यपि यो हाम्रो अबको आवाज निरन्तर रहन्छ र नेपाली जनता अब अदालत जानुपर्छ कि महाकाली सन्धिलाई अदालतद्वारा नै खारेज गराउनुपर्छ, 1816 को सुगौली सन्धि कायम गराउनुपर्छ भन्ने अभियान पनि अगाडि बढ्ने म जानकारी गराउँदै दलहरूले गरेका, पहिला राजाले गरेका, जो जसले गरेका गल्तीहरू पनि अब नेपाली जनताहरूले सच्याउँछन्। उनीहरू दुई तिहाई भएर निर्णय गरे, अब हामी दुई तिहाई भएर संसदमा पुगेर राष्ट्रघाती सन्धि सम्झौता उल्टाउने प्रयत्नका साथ हामी अगाडि बढेका यी नागरिक समाज पनि हौँ। शक्ति प्रयोग गरेर नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यता बन्ने चाहनालाई रोकेको थियो। त्यसको विरुद्ध अमेरिकाले 1955मा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनलाई सहयोग गरेको थियो र आज नेपाल सार्वभौम स्वतन्त्र राष्ट्र अमेरिकाले गर्दा छ भन्न सक्छौँ। फेरि पनि चीन र भारत यो मामिलामा पुनर्विचारित भएनन्, पुनर्विचार गरेनन्। ठुला राष्ट्रको अगाडि साना राष्ट्र केही होइन भन्ने हिसाबले युक्रेनमा जस्तो, प्यालेस्टाइनमा जस्तो गरिन्छ भने यसका प्रतिरोध हामी साना राष्ट्रहरू मिलेर तिनीहरूभन्दा ठुलो बनेर प्रतिकारमा उत्रिन पर्ने अवस्था आउन सक्छ। र हामी चिनिया दूतावासलाई जनताको तर्फबाट अपिलसम्म गर्न गएका छौँ, संयुक्त राष्ट्रसङ्घमा अपिल गरेका छौँ हामीले, विवाद धेरै नचर्काइयोस्, युद्धमा जानको निमित्त नेपाललाई बाध्य नपारियोस्, यसको निमित्त संयुक्त राष्ट्रसङ्घले भूमिका खेलिदिनुपर्छ है भनेका छन्। त्यस्तै हामी अमेरिकी दूतावासमा गएर नेपाली जनताले फेरि आह्वान गर्न नपरोस्। त्यसकारण यी आवाजहरू निरन्तर राष्ट्र र राष्ट्रियताको पक्षमा हामीले अगाडि बढाइरहेका छौँ। त्यसकारण त ब्यानरमा लेखियो, हराएको नेपाल राष्ट्र खोज्न उठौँ, लुकाइएको नेपाल राष्ट्र खोज्न उठौँ भन्नेका छन्। यसै क्रममा हामी अब धेरै छैनौँ, हाम्रा प्रमुख अतिथि र अतिथि हुनुहुन्छ हाम्रो आदरणीय सुरेन्द्र केसीजीलाई 5 मिनटमा आफ्ना देशभक्तिपूर्ण भनाइहरू राखिदिनको लागि मैले अनुरोध गरेँ।
ल उपस्थित डाक्टर यस्तो प्रोग्रेसिभ सोसियलिजमको टिचर डाक्टर सुरेन्द्र केसी, प्रोग्रेसिभ पपुलिजमको स्टुडेन्ट म सुरेन्द्र, सानो सुरेन्द्र केसी है। ल अब मेन चाहिँ सबै कुराहरू आइसकेको छ।